संविधान संशोधन विधेयकलाई लिएर सत्तापक्ष र प्रतिपक्षको अडान कायमै। सभामुखले आज बोलाएको सात दलीय बैठक पनि निष्कर्षविहीन। उपलब्धि बचाउन एकताबद्ध भएर अघि बढ्न नयाँ शक्तिका संयोजक भट्टराईलाई प्रधानमन्त्री दाहालको आग्रह। साम्प्रदायिकता भड्काएर मुलुकमा विभाजन ल्याउने प्रयास भइरहेको दावी। सम्भव भए स्थानीय तहको नत्र पुरानै संरचनामा स्थानीय निकायको निर्वाचन गर्नुपर्ने कंग्रेसको निष्कर्ष। तत्काल मिति घोषणा गर्न सरकारलाई आग्रह। भारतद्वारा 5000 किलोमिटरसम्म मार हान्न सक्ने अन्तर्महाद्वीपीय क्षेप्यास्त्रको सफल परीक्षण। र सातौं राष्ट्रिय खेलकुद प्रतियोगितामा नेपाल आर्मीको वर्चस्व कायमै। चौथो साफ वुमेन्स फुटबलमा भुटान विरुद्ध नेपालको फराकिलो जित। नमस्कार, कान्तिपुर डायरीका साथमा साझना र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
संविधान संशोधन विधेयकलाई लिएर सत्तापक्ष र प्रतिपक्ष दलले आआफ्नो अडान कायम राखेपछि सभामुख ओन्सरी घरतीले आज बोलाएको सात दलको बैठक पनि बिना निष्कर्ष सकिएको छ। राजधानीको नयाँ बानेश्वर स्थित संसद भवनमा भएको बैठकमा सत्तापक्षले संविधान संशोधन विधेयक फिर्ता नलिने र प्रतिपक्षले फिर्ता नलिएसम्म संसद चल्न नदिने अडान दोहोर्याएका थिए। यद्यपि दलहरू छिटो सहमति गरेर संसदको अवरोध हटाउनु पर्नेमा भने एकमत देखिएका थिए। बैठकमा सभामुख घरतीले संसदीय गतिरोध चाँडै अन्त्य गर्न आग्रह समेत गर्नुभयो। संविधान संशोधन विधेयक फिर्ता गर्नुपर्ने माग गर्दै एमाले सहितका दलले लामो समयदेखि संसद बैठक अवरुद्ध गर्दै आएका छन्। सहमतिको प्रयासमा सभामुख घरतीले यसअघि पनि तीन दलको बैठक बोलाउनु भएको थियो। आजको बैठकमा संसदमा प्रतिनिधित्व गर्ने ठूला सात दललाई बोलाइएको थियो।
प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले जनताका उपलब्धि खोस्न षड्यन्त्र भइरहेको दावी गर्दै त्यसको प्रतिकारका लागि एकता गरेर अघि बढ्न नयाँ शक्तिका संयोजक बाबुराम भट्टराईलाई आग्रह गर्नुभएको छ। आफू र भट्टराई एक अर्काका पूरक भएको भन्दै प्रधानमन्त्री दाहालले फेरि एकै ठाउँमा उभिनुपर्ने आवश्यकता देखिएको बताउनुभयो। राजधानीमा आज आयोजित माओवादी केन्द्रका नेता स्वर्गीय भक्ति पाण्डेको जीवनी पुस्तक सार्वजनिक कार्यक्रममा मञ्चमा रहेका भट्टराईलाई देखाउँदै दाहालले भन्नुभयो, हामीले एक अर्कालाई जति चिनेका छौँ अरू कसैले चिनेको छैन, फेरि एक ठाउँमा आउने गरी छलफल अघि बढाउनुपर्छ। कार्यक्रममा संयोजक भट्टराईले आफूहरूबीच व्यक्तिगत भन्दा पनि विचारको मतभेद भएकाले छुट्टै पार्टी बनाउनु परेको बताउनुभयो। एक अर्काका पूरक भन्ने तर सो अनुसार व्यवहार भने कहिले नगरेको भन्दै भट्टराईले दाहालप्रति कटाक्ष समेत गर्नुभयो। कार्यक्रममा भट्टराई दाहालसहित माओवादी केन्द्रका नेता दीननाथ शर्माले स्वर्गीय पाण्डेले पार्टीमा पुर्याएको योगदानको चर्चा गर्नुभएको थियो। यसैबीच प्रधानमन्त्री दाहालले परिवर्तनका एजेन्डा धरापमा परेको भन्दै त्यसलाई बचाउन माओवाद मान्ने सबै शक्ति एक हुनुपर्ने बताउनु भएको छ। कोटेश्वरस्थित माओवादी केन्द्रको मुख्यालयमा आज माओ दिवसका अवसरमा आयोजित कार्यक्रममा प्रधानमन्त्री दाहालले देशमा भएको परिवर्तन एक थरी शक्तिलाई मन नपरेको भन्दै उनीहरूले षड्यन्त्र गरिरहेको दावी गर्नुभयो। मुलुकमा साम्प्रदायिकता भड्काएर विभाजन ल्याउन खोजेको उहाँको भनाइ थियो।
नेपालमा कहीँ न कहीँ साम्प्रदायिकता भड्काएर जात जातिहरूको बीचमा पनि विभाजन ल्याउने, मधेस पहाडको बीचमा पनि विभाजन ल्याउने, पहाड हिमालको बीचमा पनि विभाजन ल्याउने एउटा बुर्जुवाहरू प्रतिक्रियावादीहरूको एउटा षड्यन्त्र निकै तीव्र भएको छ। अहिले हामी माओवादीहरूको काम मधेस पहाड हिमाल जोड्नु, सबै उत्पीडित जात जाति भाषा भाषी क्षेत्र वर्ग संस्कृति सबैलाई जोड्नु र राष्ट्रलाई बलियो बनाउनु हो।
कम्युनिस्टहरू एक भए देशलाई आर्थिक समृद्धिमा अगाडि बढाउन सकिने भन्दै दाहालले त्यसका लागि आफूले प्रयास गरिरहेको बताउनुभयो।
सत्तारूढ नेपाली कंग्रेसले तत्काल स्थानीय निकायको निर्वाचनको मिति घोषणा गर्न सरकारलाई आग्रह गरेको छ। सके स्थानीय तहको नभए संविधानमा रहेको संक्रमणकालीन व्यवस्था अनुसार स्थानीय निकायको चुनाव गर्नुपर्ने निष्कर्ष कंग्रेसको पदाधिकारी र पूर्व पदाधिकारीको बैठकले निकालेको छ। संविधान संशोधन प्रक्रियालाई थाँती राखेर चुनावमा जाने भन्ने निर्णय नभएको वरिष्ठ नेता रामचन्द्र पौडेलले जानकारी दिनुभयो।
प्रक्रियालाई स्थगित गरेर चाहिँ चुनावमा जाने भने होइन, संविधान संशोधनको प्रक्रिया अगाडि बढ्दै जान्छ, तर अब देशलाई चुनावमा पनि लानुपर्छ, अब रोक्नु हुँदैन र स्थानीय चुनाव गर्न जुन चाहिँ सजिलो हुन्छ त्यो गर्ने अन्तरिम एरेन्जमेन्ट नै अहिले आवश्यक छ, सहज छ। त्यसकारण चाहिँ स्थानीय निकायको सहज छ भन्ने हाम्रो भनाइ हो। स्थानीय निकायको चुनाव गर्न अहिले सहज छ। अब स्थानीय तहको भनेर चाहिँ ग्रामपालिका गाउँपालिका भनेर त्यसलाई निर्माण गर्न, त्यसलाई स्थापित गर्नलाई समय लाग्छ।
स्थानीय निकायको निर्वाचन गराउन प्रतिपक्ष दल एमाले पनि सहमत भएकाले निर्वाचन कानून ल्याउन बैठकले सरकारलाई आग्रह गरेको छ। त्यस्तै राजनैतिक सहमति र असहमति पनि संसदमै छलफल गर्नुपर्ने र त्यसका लागि संसद बैठक सुचारू गराउन एमालेलाई आग्रह गर्ने निर्णय गरेको प्रमुख सचेतक चिनकाजी श्रेष्ठले जानकारी दिनुभयो।
संसदको बैठक बसिरहेको अवस्था छ। यही भित्रबाट समाधानको लागि बाटो हामीले तय गर्नु पर्यो, सहमति गर्नु पर्यो, विषयमा सहमति गर्नु पर्यो, नभए पनि असहमतिका कुरा पनि पार्लियामेन्टबाट टुङ्ग्याउने गरिकन पार्लियामेन्टलाई सुचारू गर्नु पर्यो। हामीले एमालेलाई यो प्रस्ताव राख्ने अनुरोध गर्ने।
लामो समयदेखि स्थानीय निकाय जनप्रतिनिधिविहीन हुँदा बजेटको सदुपयोग हुन नसकेको निष्कर्षमा पुगेको कंग्रेसले गाउँको विकासका लागि स्थानीय निकायको निर्वाचनमा जोड दिएको छ।
स्थानीय तह पुनर्संरचना आयोगले प्रतिवेदन बुझिदिन प्रधानमन्त्री पुष्पकमल दाहाललाई पुनः पत्राचार गरेको छ। लामो समयदेखि प्रधानमन्त्रीलाई भेट्न खोजे पनि समय नपाएपछि आयोगले आज मन्त्री परिषद कार्यालयमा पत्र पठाएर प्रतिवेदन बुझिदिन आग्रह गरेको हो। यसअघि पुस 1 गते आयोगका अध्यक्ष बालानन्द पौडेलले प्रधानमन्त्री दाहाललाई भेटेर पुस 6 गतेको समय माग गर्नुभएको थियो। तर प्रधानमन्त्री कार्यालयबाट कुनै खबर नआएपछि आयोगले पुनः लिखित पत्राचार गरेको हो। स्थानीय तहको सीमा र संख्या निर्धारणको काम सम्पन्न भएर प्रतिवेदन समेत तयार भइसकेकाले प्रधानमन्त्रीको समय मिलाइदिन आग्रहसहित पत्र पठाइएको आयोगका सदस्य सुनिल रञ्जन सिंहले बताउनुभयो। सरकारको निरन्तर दबावपछि आयोगले काम सकेको थियो, तर तयार भइसकेको प्रतिवेदन बुझ्न भने प्रधानमन्त्रीले समय दिनुभएको छैन।
प्रहरीको खोजी सूचीमा रहेका जनतान्त्रिक तराई मुक्ति मोर्चा ज्वाला समूहका बारा जिल्ला कमान्डर विजय पटेल भारतको रक्सौलबाट पक्राउ परेका छन्। लुकीछिपी बस्दै आएका पटेललाई भारतीय प्रहरीले पक्राउ गरी मध्य क्षेत्रीय प्रहरी कार्यालय हेटौँडाको टोलीलाई बुझाएको हो। 2066 वैशाख 17मा कलैया 10 निवासी शिक्षक प्रदीप तिमल्सेनाको हत्यामा उनी संलग्न रहेको प्रहरीको मुद्दा अभिलेखमा उल्लेख छ। त्यसबाहेक 2066 पुस 22मा गञ्जभवानीपुरमा 4 माओवादी कार्यकर्ताको हत्या गरेको आरोप पनि पटेलमाथि लागेको छ। उनी लामो समयदेखि भारतको रक्सौलमा बस्दै आएका थिए। यता तराई जनतान्त्रिक मुक्ति मोर्चा राजन समूहका पूर्व जिल्ला इन्चार्ज महोत्तरीमा हतियार र लागू औषधसहित पक्राउ परेका छन्। 33 वर्षीय दिपेन्द्र ठाकुर महोत्तरीको सिसुवा कटैया स्थित नेपाल भारत सीमा नाका नजिकबाट पक्राउ परेका हुन्। आज पत्रकार सम्मेलन गरी प्रहरीले उनलाई सार्वजनिक गरेको छ। उनको साथबाट 14 ग्राम खैरो हेरोइन, एक थान कटुवा पेस्तोल र केही गोली बरामद भएको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। अस्ट्रेलियाको सिडनी स्थित समुद्रमा पौडी खेल्न गएका एक नेपाली विद्यार्थीको डुबेर मृत्यु भएको छ। साथीहरूसँग सिडनीको वाटामोला क्षेत्रमा हिजो पौडी खेल्ने क्रममा डुबेर काठमाडौँ किर्तिपुरका 29 वर्षीय सुजन अधिकारीको मृत्यु भएको हो। सन् 2009मा अस्ट्रेलिया पुगेका अधिकारी भिक्टोरिया युनिभर्सिटीबाट अकाउन्टिङ विषयमा स्नातक अध्ययन सकेर स्थायी बसोबास अनुमति लिने प्रक्रियामा थिए। उनको शवलाई नेपाल ल्याउने तयारी भइरहेको हाम्रा सहकर्मीले जनाएका छन्।
जाजरकोटमा प्रति विद्यार्थी अनुदान रकम कटौती गरिएपछि विद्यालयको पठनपाठन प्रभावित भएको छ। शिक्षा विभागले आर्थिक वर्ष 2073-74 देखि 227 शिक्षकका लागि निकासा हुने पीसीएफमा कटौती गरेपछि 200 बढी विद्यालयको पठनपाठन प्रभावित भएको छ। विभागले 27 माध्यमिक, 140 प्राथमिक र 60 आधारभूत विद्यालयमा आउने सो अनुदान कटौती गरेको हो। स्वीकृत तथा राहत दरबन्दी एउटा पनि नभएका विद्यालयमा जाने अनुदान कटौती हुँदा विद्यार्थी पढाइबाट वञ्चित हुनुपर्ने अवस्था आएको निमित्त जिल्ला शिक्षा अधिकारी मानबहादुर गिरीले बताउनुभयो।
चितवनको सौराहामा 13औं हात्ती महोत्सव सुरु भएको छ। क्षेत्रीय होटल संघको आयोजनामा समाज संरक्षण र समृद्धि भन्ने नाराका साथ सुरु महोत्सवको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनबहादुर साईले उद्घाटन गर्नुभयो। नेपाल पर्यटन बोर्ड प्रवर्धक रहेको महोत्सव सुरु हुनु पूर्व झाँकी सहितको र्याली निकालिएको थियो। राप्ती किनारबाट सुरु र्याली महोत्सव स्थल बागमारा मध्यवर्ती सामुदायिक वनको चौरमा पुगेर टुङ्गिएको थियो। महोत्सवमा हात्तीका विभिन्न गतिविधि आयोजना गरिनेछन्। महोत्सवमा हात्ती पोलो, हात्ती दौड, हात्ती बनभोज, छावा बीच फुटबल, श्रृङ्गार प्रतियोगिता लगायतका कार्यक्रम हुनेछन्। महोत्सव शुक्रबारसम्म चल्नेछ।
पछिल्लो समय जनकपुरमा मोटरसाइकल चोरीको घटना बढेको छ। दुई साताभित्र एक दर्जन मोटरसाइकल चोरी भएका छन्। चोरीको घटना बढे पनि हालसम्म प्रहरीले एउटा मात्र मोटरसाइकल बरामद गरेको छ। प्रहरीले मोटरसाइकल चोरी गर्नेलाई नियन्त्रणमा लिन नसकेको भन्दै स्थानीय आक्रोशित भएका छन्। जिल्ला प्रहरी कार्यालयले भने चोरीमा बाहिरी समूहको संलग्नता हुन सक्ने अनुमान गरेको छ।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
लमजुङ डायरीबाट आश गुरुङको नमस्कार। गुरुङ जातिको उद्गमस्थल मानिएको लमजुङमा तमु लोसारको चहल पहल सुरु भएको छ। गाउँदेखि सहर बजारमा लोसारका अवसरमा विभिन्न कार्यक्रमको आयोजना हुन थालेका छन्। तमु पेलु संघको युवा समितिले बेसी सहरको टोल टोलमा सांस्कृतिक कार्यक्रम सुरु गरेको छ। गुरुङ समुदायले पुस 15 गते लोसार मनाउने गर्छन्। गुरुङ समुदायमा प्रचलित घाटु नृत्य अब वृत्तचित्रमा हेर्न पाइने भएको छ। पर्यटकीय गाउँ भुजुङका युवाहरूले घाटु नृत्यलाई वृत्तचित्रमा उतारेका छन्। गत वैशाख पूर्णिमामा गाउँमा नचाहिएको घाटुलाई उनीहरूले वृत्तचित्रमा उतारेका हुन्। भुजुङ स्थित लालीगुराँस युवा क्लबका अध्यक्ष तुलबहादुर गुरुङका अनुसार घाटुलाई जीवन्त राख्न वृत्तचित्र निर्माण गरिएको हो। घाटु गीत गाउने र नाच्ने पाइन छाडेको र संस्कृतिलाई बचाइ राख्न वृत्तचित्र निर्माण गरिएको उहाँले बताउनुभयो। वृत्तचित्रमा बाह्रमासे र कुसुन्डा घाटु समावेश गरिएको छ। भूकम्प गएको 20 महिनापछि सरकारले लमजुङका भूकम्प पीडितका घरको तथ्याङ्क संकलन गर्ने प्रक्रिया सुरु गरेको छ। पुनर्निर्माण प्राधिकरणका इन्जिनियर खटाएर गाविस तथा नगरपालिकाका सामाजिक परिचालकको सहयोगमा भेरिफिकेसन मोडलबाट भूकम्प पीडितको तथ्याङ्क संकलन गर्न लागेको हो। इन्जिनियरहरूले गृह मन्त्रालयद्वारा तयार पारिएको सूची अनुसार स्थानीय विकास अधिकारीले प्रमाणित गरेका 24,767 घरको तथ्याङ्क संकलन गर्नेछन्। चिसो बढेसँगै दम र निमोनियाका बिरामी बढेका छन्। ज्वरो, रुगाखोकी तथा श्वास प्रश्वास सम्बन्धी संक्रमण पनि बढी देखिएको चिकित्सकहरूले बताएका छन्। लमजुङ जिल्ला सामुदायिक अस्पतालका चिकित्सक डाक्टर रञ्जित चौरासियाले 2 साता यता चिसोका कारण बिरामी हुनेको संख्या बढेको बताउनुभयो। जिल्लाको पूर्वी भेग स्थित गौडा प्राथमिक स्वास्थ्य केन्द्र र पश्चिम भेग स्थित दुर्डाँडा प्राथमिक स्वास्थ्य केन्द्र चन्द्रेश्वरका स्वास्थ्य कर्मीले पनि अन्य भन्दा दम र निमोनियाका समस्या लिएर बिरामी बढी आउने गरेको बताएका छन्। हवस् त लमजुङ डायरी आजलाई यति नै। आश गुरुङलाई बिदा दिनुहोस्। नमस्कार।
आश गुरुङको लमजुङ डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसंग। रूपन्देहीमा अस्ट्रेच चराको व्यवसाय फस्टाएको छ। विश्वकै महँगो र बहुउपयोगी मासु दिने अस्ट्रेच चराको व्यवसायमा 2 अर्ब 75 करोड लगानी गरिएको छ। व्यावसायिक रूपमै 8 वर्ष अघि रूपन्देहीको गंगोलियाबाट सुरु भएको अस्ट्रिचको व्यवसाय दाङमा समेत विस्तार गरिएको छ। दाङमा मात्र करिब 8,000 अस्ट्रिच पालिएका छन्। यसबाट दैनिक 300 किलो मासु उत्पादन हुने अस्ट्रिच नेपाल प्रालीले जनाएको छ। विदेशी बजारलाई लक्षित गरी खुलेको फार्ममा एक चिकित्सकसहित 137 जनाले प्रत्यक्ष रोजगारी पाएको अस्ट्रिच नेपाल प्रालीका अध्यक्ष सीपी शर्माले बताउनुभयो। कोलेस्ट्रोल र बोसो कम हुने, भिटामिन र ओमेगा तत्त्व पाइने भएकाले अस्ट्रिचको मासु स्वस्थकर मानिन्छ। अस्ट्रिचको मासुसँगै विश्व बजारमा बोसो, छाला, हड्डी र प्वाखको समेत ठूलो माग छ।
शेयर बजार मापक नेप्से परिसूचक आज ठूलो अङ्कले ओह्रालो लागेको छ। नेप्से 42.84 अङ्कले घटेर आज 1432 अङ्कमा झरेको हो। विगत केही दिन यता शेयर कारोबार घट्ने क्रम जारी रहँदा बजार परिसूचक आज 2.9% ओह्रालो लागेको हो। कारोबार भएका 7 कम्पनी समूहमध्ये सबै समूहको उपसूचकमा भारी गिरावट आएको छ। सबैभन्दा बढी बीमा समूहको 311, जलविद्युतको 44.16 र ब्याङ्क समूहको उपसूचक 40.86 अङ्कले घटेको छ। कुल 130 कम्पनीका 4237 कारोबारबाट 15,50,255 किता सेयर किनबेच भएका छन्। आज 48,12,47,207 रुपियाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अब खेल प्रसङ्ग। भारतको सिलगढीमा जारी चौथो साफ महिला च्याम्पियनसिप फुटबलमा नेपालले भुटानलाई 8-0 को फराकिलो अन्तरले पराजित गरेको छ। स्थानीय कञ्चनजङ्घा स्टेडियममा सावित्रा भण्डारीले दोहोरो ह्याट्रिक पूरा गरेपछि नेपालले ठूलो अन्तरको जित निकालेको हो। शर्मिला थापा र कृष्णा खर्तीले थप गोल गरे। अन्तर्राष्ट्रिय महिला फुटबलमा नेपाली खेलाडीले गरेको यो पहिलो दोहोरो ह्याट्रिक हो। भुटान विरुद्ध नेपाली टोलीले पहिलो हाफमै 5 गोल गरेको थियो। नेपालले आफ्नो दोस्रो खेलमा पर्सि मालदिप्ससँग प्रतिस्पर्धा गर्नेछ। नेपाल रहेको समूह एमा श्रीलङ्का, मालदिप्स र भुटान छन्। यसअघिका 3 संस्करणको फाइनलमा भारतसँग पराजित भएको नेपाल यसपटक उपाधि जित्ने तयारीका साथ भारत पुगेको मुख्य प्रशिक्षक कुमार थापाले दावी गरेका छन्।
सातौं राष्ट्रिय खेलकुदमा नेपाल आर्मीले वर्चस्व कायमै राखेको दिन सशस्त्र प्रहरीका मुकुन्द्र महर्जनले आज ह्याट्रिक गरेका छन्। पुरुष कराते 67 केजी तौलमा स्वर्ण जित्दै उनले करातेकै परशुराम बास्तोलासँग बराबरी गरेका छन्। मुकुन्द्रले 5औं, 6औं र 7औंमा लगातार स्वर्ण पदक जितेका हुन्। पुरुषको 84 केजी मुनिमा नेपाल पुलिसका दिवस श्रेष्ठले र महिला 68 केजीमा सशस्त्र प्रहरीकी कल्पना बस्नेतले बाजी मारिन्। आर्मीले तेक्वान्दोका आज बिहान भएका चारै स्पर्धामा स्वर्ण पदक जितेको छ। पुरुषतर्फ 58 केजी मुनिमा सागर गुभाज, 86 केजी मुनिमा सक्षम कार्की महिलातर्फ 73 केजी मुनिको स्पर्धामा निशा रावल र 67 केजी मुनि प्रतिज्ञा भण्डारीले स्वर्ण पदक जितेका छन्। आजै भएको 800 मिटर दौडको पुरुष तथा महिला स्पर्धामा पनि नेपाल आर्मीले स्वर्ण जितेको छ। निर्धारित दूरी 2 मिनेट 2.47 सेकेन्डमा पूरा गर्दै आर्मीका सोमबहादुर कुमारले स्वर्ण हात पारे। महिला स्पर्धामा आर्मीकै सरस्वती भट्टराईले स्वर्ण जितिन्। जारी प्रतियोगितामा यो उनको तेस्रो स्वर्ण हो। 200 मिटर पुरुष दौडको स्वर्ण भने मध्यपश्चिमाञ्चलका याम साजन सुनुवारले जितेका छन्। सोही स्पर्धा अन्तर्गत महिलातर्फको स्वर्ण आर्मीकी कृष्णा चौधरीले हात पारिन्। आजै बिहान भएको महिला 400 मिटर हर्डल्समा आर्मीकी दुर्गा देवकोटाले 1 मिनेट 10.16 को टाइमिङ निकाल्दै स्वर्ण पदक जितेको त्यहाँ रहेका हाम्रा सहकर्मी हिमविक्रम केसीले जनाएका छन्। पुरुष ट्रिपल जम्पमा पनि आर्मीले बाजी मार्यो। 14.04 मिटर उफ्रँदै दिल्ली खत्रीले आर्मीलाई स्वर्ण दिलाए। टेबल टेनिसको मिक्स डबल्समा नेपाल पुलिसका दीप साउन र नविता श्रेष्ठको जोडीले स्वर्ण जितेको छ। यस्तै पुरुष फुटबलमा आज नेपाल पुलिस र मध्यमाञ्चलले जित हात पार्दै अन्तिम चारमा प्रवेश गरेका छन्। पुलिसले पश्चिमाञ्चललाई 3-0 र मध्यमाञ्चलले संघर्षपूर्ण खेलमा सुदूरपश्चिमलाई 3-2 को सेटले पाखा लगाउँदै सेमिफाइनलमा स्थान बनाएको हो। महिला भलिबलमा सशस्त्र र आर्मी फाइनलमा प्रवेश गरेका छन्। सशस्त्रले पश्चिमाञ्चललाई र आर्मीले मध्यपश्चिमाञ्चललाई हराएर फाइनलमा स्थान पक्का गरेका हुन्।
महिला क्रिकेटको उपाधिका लागि सशस्त्र र पूर्वाञ्चल भिड्ने भएका छन्। सेमिफाइनलमा सशस्त्रले मध्यपश्चिमाञ्चललाई 83 रनले पराजित गर्यो। पूर्वाञ्चलले मध्यमाञ्चललाई 60 रनले हराउँदा फाइनल यात्रा तय भएको हो। उपाधि भिडन्तका लागि साथै तेस्रो स्थानका लागि मध्यपश्चिमाञ्चल र मध्यमाञ्चल बीच पनि भोलि नै प्रतिस्पर्धा हुनेछ। पुरुष क्रिकेट अन्तर्गतको खेलमा आर्मी र नेपाल पुलिस आज विजयी भएका छन्। विराटनगरमा आज सम्पन्न खेलमा आर्मीले मध्यपश्चिमाञ्चललाई 30 रनले हरायो भने अर्को खेलमा पुलिसले पूर्वाञ्चललाई 50 रनले पराजित गर्यो। सातौं राष्ट्रिय खेलकुद अन्तर्गत गल्फमा टिमतर्फ पूर्वाञ्चलले स्वर्ण जितेको छ। व्यक्तिगततर्फ भने पूर्वाञ्चलका शुक्रबहादुर राईले 219 स्कोर बनाउँदै स्वर्ण हात पारे। उसुको थाउलो पुरुष छाङछ्वानमा सेनाका विजय थापा सिन्जालीले स्वर्ण पदक जितेका छन्। महिला छाङछ्वानमा सशस्त्रकी सुस्मिता तामाङले स्वर्ण जितिन्। खोखोको पुरुष र महिला दुवै विधामा आर्मीले स्वर्ण जितेको छ। आइटिएफ तेक्वान्दोमा तेस्रो दिन पनि आर्मीको वर्चस्व कायमै छ। पुरुष 61 देखि 65 किलो स्पायरिङमा पूर्वाञ्चलका दिलन राईले स्वर्ण जित्नुको बाहेक बाँकी सबै विधामा आर्मीले वर्चस्व कायम राख्यो। सोही समूहको महिलातर्फको स्वर्ण आर्मीकी रुबिना खड्काले हात पारिन्। 51देखि 55 किलो तौलसम्ममा आर्मीकी रिना धिमाल, 56देखि 60 किलोको स्पर्धामा तुलसा राजथला, 61देखि 65 किलो तौलमा सिर्जना राई र 65 किलो माथिको स्पर्धामा बसन्ती बुढा मगरले आर्मीलाई स्वर्ण दिलाएका हुन्।
जिल्ला तहसम्म लुकेर रहेको खेलकुदका प्रतिभा प्रस्फुटन गराउने थलोको रूपमा रहेको राष्ट्रिय खेलकुदमा यसपटक नयाँ प्रतिभाहरू अझै चम्किन सकेका छैनन्। अनुभवका लागि सातौं राष्ट्रिय खेलकुद फलदायी भएको र आगामी प्रतियोगितामा पदको आशा नयाँ खेलाडीले गरेका छन्। तर त्यसका लागि राज्यले खेलकुदमा लगानी बढाउन आवश्यक ठान्छन् खेलाडीहरू। विराटनगरबाट सहकर्मी हिमविक्रम केसीको यो रिपोर्ट।
जुम्ला सदरमुकामबाट 5 घण्टा हिँडेर पुगिने पादरासी गाविस पेरी घर भएकी सुनमाया बुढा सातौं राष्ट्रिय खेलकुदमा सहभागी हुन पूर्वाञ्चलमा छिन्। सुनसरीको इटहरीमा भेटिएकी 18 वर्षीय सुनमाया हामीलाई भेट्ने बित्तिकै आफ्नो पहिलो राष्ट्रिय प्रतियोगितासम्मको यात्रा सुनाउन उत्सुक भइन्।
ग्राउन्ड पनि छ अनि 200 मिटरको ग्राउन्ड छ। हामी बजारमै बसेर ट्रेनिङ गर्छु, गुरुको घरमा बसेर। अनि हरिरोका उनले ट्रेनिङ गराउनुहुन्छ हामीलाई। अनि त्यहाँबाट सिलेक्सन भएपछि क्षेत्रीयमा आउँछु। अनि क्षेत्रीयमा आएपछि पहिलो पटक राष्ट्रिय खेलेको।
जुम्लादेखि पूर्वाञ्चलको इटहरीसम्मको यात्रा उनका लागि सकसपूर्ण रह्यो। एथलेटिक्सको 1500 देखि 10,000 मिटरसम्मको स्पर्धामा सहभागी सुनमायाले आफ्नो खेल जीवनका समस्या एकै सासमा सुनाउन भ्याइन्।
जुम्लाको समस्या के छ भने चाहिँ अनि गाडीबाट आउनुपर्छ गेम खेल्न, अनि त्यति त्यहाँको खेलाडीलाई गेमहरूको पनि बारे त्यति थाहा हुँदैन, अनि डाइटहरू पनि हुन्न, अनि जुत्ताहरू पनि उस्तै हुन्छ। अनि कोहीले गोल्ड स्टार लगाएर ट्रेनिङ गर्छ, कोहीले अर्को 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 जुत्ता लगाएर ट्रेनिङ गर्छ।
प्रतियोगितामा विभागीय टिमका खेलाड़ीको वर्चस्व रहँदा आफ्नो पहिलो सहभागितामा आफूले खासै चुनौती पेश गर्न नसकेको सुनमाया बताउँछिन्। तर अर्को संस्करणमा स्वर्ण जित्ने उनको अठोटले आकार लिइसकेको छ।
यस पछाडिको 8औं राष्ट्रिय गेम चाहिँ जित्छु भन्ने आशा लागिरहेछ। अब यो जिते चाहिँ फेरि अर्को 7 गेम हुन्छ, त्योमा सेलेक्सन भएपछि नेपालको नाम।
उनको योजना छ अब 2 वर्ष फिल्डमा मेहनत गर्ने अनि टन्न डाइट खाएर राम्रो जुत्तामा अर्को राष्ट्रिय प्रतियोगिता खेल्ने।
मलाई के हेर्नु, अरू जुत्ता र डाइट भएपछि अब म त्यो ठाउँमा पुग्न सफल हुन्छ।
सुनमाया एक प्रतिनिधि पात्र मात्र हुन्। राम्रा पूर्वाधार र उचित प्रशिक्षण पाए राष्ट्रिय प्रतियोगितामा राम्रो चुनौती दिन सक्ने खेलाड़ीको संख्या अधिक छ। मध्यपश्चिमको सुर्खेतबाट खेल्न आएकी तारा मल्ल।
कम्पिटिसन गर्न सकिन्छ, अन्त ट्रेनिङ चाहिन्छ राम्रोसँग, त्यही अनुसार डाइट प्रोत्साहन गर्न पर्यो। अब गुरुहरूले रङ्गशाला हाम्रो यस्तो ट्र्याकहरू राम्रो छैन, ग्राउन्ड राम्रो हुनु पर्यो अनि गुरुहरूले राम्रोसँग ट्रेनिङ दिन पर्यो।
अभ्यासका लागि क्षेत्रीय र जिल्ला स्तरमा गतिला पूर्वाधार नभएको खेलाड़ीको गुनासो छ। आफ्नै बलबुताले राष्ट्रिय प्रतियोगिता खेल्न आएका खेलाड़ीले अभ्यासका लागि गतिलो वातावरण नपाए खेल जीवनलाई निरन्तरता नदिने पक्षमा पुगिसकेका छन्।
12 पास गरेर अनि पुलिस हुने। ट्रेनिङ राम्रो भएपछि गेम खेल्न पर्ला, नत्र यस्तै हो भने सकिँदैन।
राज्यको लगानीले छुन नसकेको दुर्गम क्षेत्रका खेलाड़ीहरूले पदक जित्न नसके पनि प्रतियोगितामा आफूलाई सिद्ध गर्न प्रयासरत छन्। क्षमतावान खेलाड़ीको पहिचान गर्दै उनीहरूमा राज्यले लगानी गर्न सके दुर्गम क्षेत्रका धेरै प्रतिभाले राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा आफूलाई प्रमाणित गर्न पाउने थिए। त्यसका लागि पूर्वाधार विकास र उचित प्रशिक्षणको खाँचो देखिएको छ। रेडियो कान्तिपुरका लागि सुनसरीको इटहरीबाट हिमविक्रम केसी।
अवश्य साथीहरूलाई कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे कान्तिपुर डायरीको अर्को बुलेटिनका साथ आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि साझना र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।